म आज प्रभुको वचनबाट हामीलाई थाहा छ कि परमेश्वरले आफ्नो पुत्रलाई योजना गर्नुभयो। छेउको साथीलाई भन्नुहोस् त, योजना। यो चाहिँ सबै उहाँको जन्म हुनु भनेको चाहिँ नि, it is the plan of the Lord Jesus. उहाँ परमेश्वर आफै हुनुहुन्थ्यो, प्रभु येशू आफै त्यहाँ हुनुहुन्थ्यो, सहभागिता हुनुहुन्थ्यो। त्यो स्वर्गीय सिंहासनमा एउटा ठुलो योजना भयो, ठुलो बैठक चलेको छ, ठुलो बैठक चलेको छ। अगमवक्ताहरूले थुप्रै ठाउँहरूमा अगमबाणी बोले तापनि, तर प्रियहरू, डिसिजन, अगमबाणी बोले तापनि त्यसको डिसिजन र डिसाइड गर्नु चाहिँ स्वर्गमा ठुलो बैठक चलेका छन् कि मानिसहरू पुरानो नियममा हेर्ने भने मानिसहरू वर्ष दिनको लागि उनीहरू पाप मोचनको लागि उनीहरूले के अरे बलिदान दिन्थे। अनि त्यो बलिदानको चाहिँ सुरुवात हामीले हेर्ने भने उत्पत्तिको पुस्तकमै हामी देख्दछौँ कि जब आदम र हावाले पाप गरे, त्यहाँनिर आदम र हावालाई के अरे छालाको त्यो एउटा जनावर मारेर चाहिँ त्यहाँ छालाको वस्त्र लगाएछ, त्यो पहिलो बलिदान हुन्। त्यो रगतका बलिदान पहिलो सुरुवात भएका छन्। त्यो भएको कारणले बलिदान सुरु हुँदै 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 आएर बलिदानको ढाँचाहरू परिवर्तन भए। त्यो ढाँचाले यस्तो मोड लियो, त्यो ढाँचाले वर्ष दिन, अनि म तपाईँलाई भनिदिउँ, त्यो बलिदानको ढाँचा यति परिवर्तन भयो, त्यसले वर्ष दिन पनि अब टिक्न इजरायलीहरूलाई गाह्रो भयो। इजरायलीहरूलाई वर्ष दिन पनि धार्मिकतामा डोर्याउनको निम्ति धेरै गाह्रो भयो, धेरै मुस्किल भयो। त्यो भएको कारणले पनि परमेश्वर पिता, पवित्र आत्मा परमेश्वर र पुत्र परमेश्वरको सिंहासनमा एउटा फैसला भयो। त्यो फैसला यस्तो ठुलो थियो। त्यो फैसलामा एकजना व्यक्तिको, एकजना ईश्वरको, एक ईश्वरको बलिदान थियो। अनि तपाईँलाई भनिदिउँ, लगभग करिबन 400 वर्षको त्यो दासत्वमा परेका मानिसहरूमा एउटा बलिदानले छुटकारा ल्याए। हालेलुया। मलाई त्यो साह्रो मनपर्छ। ती तपाईँले हेर्नु भने प्रस्थानको पुस्तक, जो प्रस्थानको यात्राको समयमा लेखिएको त्यो प्रस्थानको पुस्तक हेऱ्यौँ भने त्यहाँनिर 400 वर्ष इजरायलीहरू एउटा राज्यमा है, एउटा राजाको अन्डरमा बसेर एउटा राज्यमा एउटा के भने नोकरको रूपमा स्लेभरी सिस्टम उनीहरू लगभग 400 वर्ष बसिसकेको बेलामा परमप्रभुले एउटा आवाज दिन्छन्। अनि त्यो यहुदाहरूको लागि, त्यो इजरायलीहरूको लागि भेडाको मासु खानु र अनि रोटी खानु चाहिँ ठुलो कुरा थिएन। तर जसै त्यहाँनिर भेडाको मासु र चौकसमा लाउने रगतको कुरा निस्क्यो, त्यो भेडाको मासु खानु भनेको उनीहरूको लागि ठुलो कुरा थिएन, तर त्यो रगत जो थियो त्यसमा लगाएको, त्यो चौकसमा लगाएको रगतबाट जसै त्यो खाँदै थियो, आत्मिकी तौरमा केही न केही घटनाहरू घट्न सुरु हुँदै थियो। हालेलुया। 400 वर्षसम्म दमनमा बसेको व्यक्तिहरूले उनीहरूको कल्पना, उनीहरूको सोचाइबाट बाहरको कुरा हुँदै थियो कि जसै यो घटना भने कि मोशाले भने अब अन्तिम विकल्पवादमा चाहिँ अब तिमीहरूले गर्नुपर्ने एउटै काम छ, त्यो चाहिँ के हो भन्नुहोस् त? बलिदान हो। तिमीहरूले भेडालाई काट्ने अथवा साँडीलाई काट्ने, त्यसको मासु नउबर्किन बिहानसम्म खाने, अनि खमिर नहालेको रोटी खाने भन्दै गर्दाखेरि अनि त्यसको रगत चाहिँ तिमीहरूको दैलोको चौकासमा लाउनु, त्यो रगत भएको ठाउँहरूमा जब परमेश्वर आज राति हिँड्नुहुन्छ, यो मिश्रबाट जानुहुँदाखेरि चाहिँ त्यो जसको घरमा चाहिँ त्यो रगतको छाप लागेको छ, तिनीहरूको ज्येष्ठ छोराहरू अथवा तिनीहरूको ज्येष्ठमा जन्मेको कुनै पनि कुराहरूमा हानि हुने छैनन्। तर जसले लगाएका छैनन्, स्पेसली मिश्रीहरूको जीवनमा त्यहाँ घटनाहरू घटेका छन्। तर प्रियहरू, 400 वर्षको बन्धनहरू त्यो रातिको बलिदानबाट त्यो 400 वर्षको दमनको कुराहरू चुट्टिँदै थियो, चेनहरू। हालेलुया। अनि आज त्यही कुरालाई प्रतिनिधित्व गर्दै जब हाम्रो माझमा एकजना बालकको जन्म भएको छ, अनि त्यो बालकको जन्म सँगसँगै मृत्युको जुडाइ हुन्छन्, मृत्यु मात्रै हुँदैनन्, पुनरुत्थानको छन्। पुनरुत्थान मात्रै बाँकी छैन प्रिय मण्डली हो कि उहाँको प्रतिज्ञा छ, म मण्डलीलाई लिन आउनेछु। हालेलुया। त्यो भएको कारणले हामी यशायाको पुस्तकबाटै पढ्दै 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 आयौँ भने हामीले पाउँछौँ कि के के घटनाहरू घटे। तर आज म लुकाको पुस्तक 2 अध्यायबाट हामी केही छोटो अध्ययन पाठ गर्नेछौँ।
म 2 अध्यायको 5 र 6 7 पढ्नेछु, अनि त्यहाँबाट म उता 10, 11 र 12लाई अध्ययन गर्नेछु। तपाईहरुको धर्मशास्त्र छन् भने तपाईहरुले धर्मशास्त्रलाई हेर्न सक्नुहुनेछ, तर म यसरी पाठ गर्दछु। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनी कहाँ त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पावामा ठाउँ थिएनन्। 10बाट पढ्छु। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। सबै मण्डलीले भनौँ आमेन। यहाँ एउटा यस्तो घटना छ, हामीले देख्ने भने एउटा पोलिटिक प्रकारको एउटा राजनीतिक नैतिक हिसाबको एउटा घटनाहरू घटेका छन्। यो पहिलो जनगणनाको कुरा छन् कि दाउदको के घरानाबाट येशू जन्मेको कारणले उसको दाउदसँग रिलेटेड भएको कारणले ऊ फेरि पनि नासरतबाट जानुपर्ने थियो। अनि यो घटना हेर्ने भने हाम्रो समाजले दिमागले सोच्ने भने चाहिँ के हो भन्नुहोस् त, एउटा पोलिटिकल इभेन्ट्स हो, एउटा जनगणना हुँदैछन्, त्यहाँ जाँदैछन्। तर हामी बिब्लिकल्ली हेर्ने भने चाहिँ यो चाहिँ 700 वर्ष अगाडि नै यो घटनाहरू भनिएका थिएन। मिकाको पुस्तकमा पनि यो घटनालाई लेखिएका हामी पाउँछौँ कि मिकाको पुस्तकले भन्दछ कि तिमीहरूका राजा चाहिँ अब त्यो ठाउँहरूबाट नासरतबाट गलिल हुँदै आउनेछन् भनेर चाहिँ स्पष्टसँग भनेका छन्। यशायाह अगमवक्ताद्वारा ईसापूर्वक धेरै वर्ष अगाडि 700 भन्दा बढी वर्ष अगाडि नै अगमबाणी भइसकेका छन्। प्रियहरू, छोरै जन्माउँछ। अहिले पो मोडर्न टेक्नोलोजीमा आएका छौँ त, हामी गर्भको फलहरू देख्न सक्छौँ। तर यो समयमा पत्याउन गाह्रो कुरा छन् कि आजभन्दा 700 वर्ष अगाडि जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडिको घटना यहाँ आजको दिन हुँदै गरेका छन्। अहिले पो मोडर्नाइज भए, टेक्नोलोजी कुराहरू वृद्धि भए, विकास हुँदै गयो, संसारमा यस्तो कुराहरू निस्किन थाले जसले गर्दा छोरा छ कि छोरी छ हेर्न सुविधा भइरहेका छन्। अहिले पनि कतिवटा देशहरूमा लिगल्ली यो कुरालाई के अरे प्रस्तुत गर्न दिएका छैनन्। तर पनि म तपाईँलाई यो भनिदिउँ, यो समयमा, यो कालीन अवस्थामा चाहिँ यतिखेर यो हामीले बोक्दै गरेको सेलफोनहरू नभएको बेलाको कुरा गर्दैछु, यो डिजिटल सिस्टमको समयमा नआएको बेला कुरा गर्दैछु, जतिखेर हिँड्नका लागि हामीसँग प्लेनको कुरा छोडिदिनुहोस्, गाडीको कुरा छोडिदिनुहोस्, साइकलको कुरा छोडिदिनुहोस्, ट्र्याक्टरको कुरा छोडिदिनुहोस्, एउटा खच्चडको समयमा थियो, खच्चड, त्यो समयको कुरा गर्दैछु आज। अनि त्यो समयमा यति गाह्रो परिस्थिति थियो कि एउटा कन्या स्त्रीले जन्म लिनु, एउटा बालकलाई जन्माउनु भनेको एकदम त्यो चाहिँ ठुलो च्यालेन्जेस थियो। अनि त्यो च्यालेन्जेसलाई स्वीकार गर्नु चाहिँ भनेको ठुलो घटना हो। अनि आज तपाईँ नि म खुसी र आनन्दित हुनुको एउटै रहस्य छ, ती छोरी मान्छेले, ती नारीले, ती स्त्रीले, ती कन्याले त्यो कृपा, त्यो अभिवादनलाई स्वीकार गरेको कारणले आज तपाईँ नि मैले उद्धार र मुक्तिलाई पाएका छौँ। अनि त्यो कृपाले गर्दाखेरि त्यो के अरे अभिवादनमा आएको जुन प्रोफेटिक कुराहरू थिए, प्रोफेटिक वचन थियो। प्रियहरू, पहिलो कुरा के आयो भन्नुहोस् त? वचन आयो। सबैले भन्नुहोस् त वचन। प्रियहरू, वचन हाम्रो जीवनमा आउँछन्। अनि यो स्त्रीको समयमा, यो छोरी, यो कन्याको समयमा यति गाह्रो थियो, सिधै परमेश्वरले ती स्त्रीलाई, त्यो छोरीलाई भन्दछ, तिमी कृपाकी पात्री हौ मात्रै भन्दाखेरि यो कस्तो प्रकारको अभिवादन हो, कस्तो प्रकारको ग्रिटिङ हो यो, म छक्कै पर्दछु। अनि त्यो जब त्यो ग्रिटिङलाई सुने भन्नुहोस् त प्रियहरू, प्रभु येशू ख्रीष्ट नि पहिलो सुरुवातमा उहाँ शरीरमा आउनुभन्दा अगाडि पनि उहाँ पहिले वचनमा हुनुहुन्थ्यो।
हालेलुया। उहाँ प्रभु येशू ख्रीष्ट शरीरमा अस्तित्वमा आउनुभन्दा अगाडि उहाँ वचनमा हुनुहुन्थ्यो। त्यो भएको नै पुरानो नियममा हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने आऊ हामी परमेश्वरको, परमेश्वरले मानिसलाई बनाउँदा हामी भन्ने शब्दलाई प्रयोग गरेका छन्। त्यहाँनिर थुप्रै थुप्रै आएर यूहन्नाको रचित सुसमाचार 1 अध्यायको 1 पदमा भनेका छन् कि परमेश्वर चाहिँ कस्तो हुनुहुन्थ्यो अरे? वचन हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो नारीले, त्यो स्त्रीले, त्यो छोरीले जब त्यो वचनलाई सुने अनि त्यो वचनलाई जब उसले रिसिप्ट गर्यो अनि मात्रै कन्सेप्ट भएर गएछ। पहिलो कुरो के रहेछ? रिसिप्ट। जब उसले त्यो कुरालाई लियो अनि के भयो अरे? गर्भ बसिहाल्यो। अनि त्यो गर्भ चाहिँ कसरी बस्यो भन्नुहोस् त? यहाँनिर यसरी यूहन्नाको रचित सुसमाचार 1 अध्यायको 14 भन्दछ, अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भए हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया। आज तपाईँ अनि मेरो जीवनमा त्यो डुँडमा सुत्नको भन्दा अगाडि तपाईँ अनि मेरो अगाडि वचन आएका छन्। के हामीले वचनलाई कसरी लिइरहेका छौँ? के यो 21औँ शताब्दीमा बसेका मानिसहरूको बिचमा के यस्तो वचन हाम्रो बिचमा आउँदाखेरि के हाम्रो जीवनबाट त्यो कुरा जन्मिन सक्छन्? परमेश्वरको शक्तिशाली कुराहरू जन्मिन सक्छन्? परमेश्वरले गर्नुभएको इच्छाका कुराहरू जन्मिन सक्छन्? हेर बडो आनन्दको कुरा तपाईँबाट परमेश्वरको कुराहरू जन्मन चाहिरहेका छन् अनि परमेश्वरको वचन तपाईँको अगाडि आइसकेका छन्। हालेलुया। यहाँ हेर्नुहोस् त, जब ती वचन उनीहरूको जीवनमा आए, उसले ती जब छोरीले, ती नारीले, ती कन्याले जब ती वचनलाई स्वीकार गरे, त्यति नै खेर ऊ गर्भमा उसले त्यो कुरालाई पाउन थाले। अनि आज प्रियहरू यहाँनिर भन्दछ, अनि यो 10 देखि यता हेर्नु, स्वर्गदूत यहाँनिर गोठालाहरूसँग जब स्वर्गदूत बात मारे, स्वर्गदूतलाई हेर्नुहोस् त, कुनै पनि हस्पिटलको कुरा भनेन, कुनै पनि पौवा अहिलेको हिसाबमा हेर्ने 5 स्टार होटलहरूको कुरा गरेन, रिजर्भेसन भएको अलिकति एसी स्ट्यान्डर्ड भएको कुरा गरेनन्, सोझै गोठालासँग ताल्लुक राख्ने कुराहरू, गोठालासँग ताल्लुक राख्ने कुराहरू बताइदिए, जो गोठालालाई हिन्स दिनु पनि परेन होला, तर अलिकति त्यहाँ हिन्स दिएको हामी पाउँदछौँ। कि आज म तपाईँहरूलाई भन्छु, जसले यो अनलाइनद्वारा पनि सुन्नुहुन्छ, अनि जतिजना तपाईँहरू यहाँनिर ख्रिस्टमा हुनुहुन्छ भने त राम्रो कुरा, हुनुहुन्न भने पनि तपाईँलाई भनिदिउँ कि आज तपाईँ नि मेरो जीवन गोठरूपीको, हाम्रो तपाईँ नि मेरो जीवनमा त्यो कुराहरू महत्त्वपूर्ण छ कि उहाँ तपाईँ नि मेरो जीवनमा जन्मन चाहनुहुन्छन्। हालेलुया। उहाँ हामीसँग जन्मन सक्नुहुन्छ। यहाँनिर यसरी भन्दछ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराउ, किनभने तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँदछु। जब परमेश्वरले बडो भन्ने शब्द आउँदै थियो है, ग्रेट, परमेश्वरले भन्दछ ग्रेट जोय अफ गस्पल, बडो आनन्दको सुसमाचार। बडो आनन्द भयो नि भन्दाखेरि कतिखेर चाहिँ हुन्छ भन्नुहोस् त? सबै कुराहरू ठिकठाक मिलेपछि तपाईँहरू के भन्नुहुन्छ? बडा आनन्द भयो आज, ढुक्क भयो। हालेलुया। यहाँनिर बडो आनन्द कतिखेर हुन्छ भन्नुहोस् त प्रियहरू? तपाईँको घरमा सबै कुरा, ब्याङ्कमा ब्यालेन्स, गाडीको ट्याङ्कमा फ्युल, तपाईँको नानीहरूको उन्नति, तपाईँहरूको बिजनेसमा उन्नति, तपाईँहरूको लाइफस्टाइलमा चरणमा हेर्ने भने सबै कुरो ठिकै जाँदाखेरि तपाईँ के भन्नुहुन्छ? बडो आनन्द भयो। भन्नुको मतलब त्योभन्दा अगाडि कहिले पनि यी संसार आनन्दले भरिएको थिएनन्। भन्नुको मतलब स्वर्गदूतले जब परमेश्वरबाट यो आवाज आयो, सन्देश आयो, बडो सुसमाचारको कुरा म सुनाउँदैछु भनेपछि के चाहिँ भयो होला? यो स्वर्गदूतले कस्तो चाहिँ एक्सपेक्टेसन गरिरहेका थिए? ओहो, यतिका दिनसम्म, यतिका वर्षसम्म तपाईँलाई भनिदिउँ, मत्ती रचित सुसमाचारको पुस्तक सुरुभन्दा मालाकीको पुस्तक अन्त भएपछि त्यहाँ 400 वर्षको, लगभग 400 वर्षको अन्धकारको समयमा व्यतीत गरिरहेको मानिसहरूको बिचमा अचानक प्रकारले एउटा आवाज आउँदैछ। यो गोठालोहरू 400 वर्षको त्यो अन्धकारको समय, त्यो युगमा उनीहरू गुज्रेर गएको मानिसहरू हुन्। यहाँ चाहिँ जोडको कुरा छ, हेर्नुहोस् है, बुझ्नु भएन नि अलिकति। तपाईँ 400 वर्षको अन्धकारको युगमा उनीहरू यो गोठालाहरू पनि त्यो युगबाट, त्यो परिस्थितिबाट, त्यो अवस्थाहरूबाट उनीहरू गुज्रेका हुन्। मालाकीको पुस्तक सक्ने बित्तिकै परमेश्वर स्वर्ग सन्नाटा भए, पृथ्वीमा डमाडोल भएर गयो, पृथ्वीमा कुनै पनि अगमबाणी अगमवक्ताहरू निस्केनन्। 400 वर्ष अन्धकारले छोपिरहेको बेलामा त्यही समय 400 वर्ष काट्दा नकाट्दै एउटा ठुलो आवाजमा आउँदैछ, बडो सुसमाचारको कुरा ल्याउँदैछन्, ढुक्काको कुरा ल्याउँदैछन्। अनि के चाहिँ भयो होला त्यो स्वर्गदूतको एक्सपेक्टेसन? त्यतिखेरको मानिसहरूको एक्सपेक्टेसन कस्तो चाहिँ भयो होला? तिनीहरूको मुहारमा हुने एक्सपिरियन्स कस्तो चाहिँ भयो होला? कस्तो जोयमा चाहिँ उनीहरू उफ्रियो होला? उनीहरूले कहिले सोचेको थिएन कि अब संसारको पनि यस्तो दिनहरू आउँछन् भनेर। तर साँच्ची नै, साँच्ची नै आजभन्दा 2020 वर्ष अगाडि तपाईँको लागि, मेरो लागि अनि संसार जगतको लागि एउटा मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ इम्मानुएल भनेर कहलाइने हुनेछ, जसको अर्थ चाहिँ हो परमेश्वर तपाईँसँग, मसँग अनि हामीहरूसँग। हालेलुया। अनि यो आनन्दलाई लिनको निम्ति यी मानिसहरू यति आतुरी भएका छन्, यति आतुरी भएका छन् कि यहाँ भन्दछ कि बडो आनन्दको, ए नडराउ, बडो आनन्दको सुसमाचार सुनाउँछु जो मानिसहरूको निम्ति हुनेछन्। हेर, आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ। अघि हामी सुनिरहेका थियौँ पास्टर पृथाबाट कि मुक्तिदाता, मुक्ति एउटा उद्धार गर्ने, कि जो चाहिँ एउटा तपाईँ अभरामा पर्नु भएको छ, तपाईँको अल्टरनेटिभ कुनै पनि छैन, तपाईँको अप्सन केही पनि छैन, तपाईँ एउटै विकल्पमा एउटै सुतामा मात्रै टेकिराख्नु भएको बेलामा एउटा माथिबाट एउटा यति भरपर्दो झोलुङ्गे जस्तो प्रकारको एउटा झोलासँग तपाईँको नापमा आउँदै गरेको त्यो झोलालाई देख्दा के चाहिँ हुन्छ होला मान्छेको अवस्था? आज हामी अवस्था बिनाको यस्तो डमाडोल अवस्थामा परिरहेका थियौँ। अनि यहाँ भन्दछ एउटा मुक्तिदाताको जन्म भएको छ। त्योभन्दा अगाडि खालि कस्तो आउँथ्यो भन्नुहोस् त? एउटा अगमवक्ताको जन्म भएको छ, एउटा राजाको जन्म भएको छ, एउटा के भने के अरे उत्तराधिकारीको, एउटा के अरे अख्तियारवादीको जन्म भएको छ भन्दै भन्दै सुन्दै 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 आउने व्यक्तिहरूको जीवनमा र कानमा टङ्गै परेर घन्टी बज्दैछ। के भनेर भन्दैछ? एउटा मुक्तिदाताको जन्म भएको छ। हालेलुया। न्यायकर्ताको जन्म हुँदैछ, राजाको जन्म हुँदैछ, अनि तल आएर भन्दैछ है त्यहाँ अगमवक्ताहरूको जन्म हुँदैछ। यो कुरा भन्दै गर्दा सुन्दै सुन्दै जिजु च्याप्चुबाट यो व्यक्तिले सुन्दै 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 मनमा गुन्दै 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 आइरहेको बेलामा एउटा चेन्ज आयो, एउटा ट्विस्ट आयो, एउटा यस्तो प्रकारको परिवेश आयो, यस्तो प्रकारको डाइभर्सिटी ल्याइदियो, त्यसले संसार नै बदल्यो। हालेलुया। त्यो आवाजले, त्यो शब्दले संसार नै बदलिदिएको छन्। Before Christ and after the क्राइस्टको कुरा आएको छन् कि तपाईँ अनि मैले हेर्ने भने इङ्ग्लिसको कुरामा हेर्ने भने है त्यहाँ हामीले देख्दछौँ संसारलाई पो बदलिदिनु भयो त हौ उहाँको जन्मले त। भनेपछि तपाईँ अनि मेरो जीवनमा बदलावट परमेश्वरको जब जन्म हुन्छ उहाँको जीवनले हाम्रो जीवन बदलिँदछ। हालेलुया। अनि यहाँनिर भन्दछ डुँडमा सुताएका एक बालकलाई तिमीहरूले देख्नेछौ, लुगाले बेरिरहेको हुनेछ। त्यो ठाउँमा त्यो समयमा है पौवामा ठाउँ नभएको कारणले उनीहरूलाई एकदम गाह्रो थियो। अनि आज तपाईँ एलोहिम, आज तपाईँ नि मेरो जीवनमा के त्यो डुँडहरू खाली छन्? तपाईँ नि मेरो जीवनमा के त्यो डुँड खाली छ? तपाईँ नि म उठ्दा र बस्दा, तपाईँ नि मेरो हिँडाइमा, तपाईँ नि म गर्ने दैनिक जीवनमा यात्राहरूमा के त्यो डुँड खाली छ? के त्यो डुँडमा दाम्चा भरिएको छ कि? के त्यो डुँडमा कुनै पनि कुराहरू भरिएका छन्? अशान्तिले भरिएका छन्? के त्यो डुँडमा समस्याले भरिएका छन्? के त्यो ढुँडमा कुनै पनि अन्यत कुराहरूले भरिएका छन्? परमेश्वर भन्नुहुन्छ कि त्यो ढुँडमा जन्म निम्ति बालक येशूको खाँचो छ। म अन्त्य गर्दै अन्तिम पद पढाउँ कि रोमीको पुस्तक 15 अध्यायमा यसरी लेखिएका छन् कि म रोमीको पुस्तक 15 अध्यायमा 15:13 पढ्दैछु। 13मा आकाशका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। जोय एन्ड the piece यहाँनिर भन्दछ है, पवित्र आत्माको शक्तिले तिमीहरू भरिपूर्ण हुन सक। अनि अलिक मासतिर म अर्को पढिदिउँ कि मत्तीको पुस्तक 2 अध्यायको 10 पदमा यसरी लेखिएको छ, ओभर the जोयड भनेर पनि अङ्ग्रेजीमा चाहिँ साह्रै मिठो प्रकारले भनेको छन् कि म त्यो पढ्दछु कि जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए भन्दछ। Whenever they saw the stars leading them, they are joyed, overjoyed भनेर अङ्ग्रेजीमा चाहिँ जोय भनेको सीमित भए, ओभरजोयड भरिएर पनि उनीहरू आनन्दले पनि भरिएर पोखिएका छन्। आज तपाईँहरू यो भवनभित्र र तपाईँहरू यो च्यानलहरूबाट हेर्दै गर्दा पनि के तपाईँहरू आनन्दित हुनुहुन्न भने कि आज परमेश्वरको पुत्र येशूको जन्म भएको छ अनि त्यो आनन्द जो हामी भरिएका छौँ, जो यो मण्डली भरिएका छ, जो यो मण्डलीको घरानाहरू भरिएका छन्, तपाईँलाई पनि भन्न चाहन्छु कि प्रभुले तपाईँहरूको जीवनमा पनि यो भरिपूर्णका आनन्द ल्याउनुहुनेछ। म यसै भन्दै अर्को पदलाई पढिहालौँ कि ज्योतिषहरूको भेट भनेर 2 अध्याय पढ्दैछ हामी। यो पश्चात भेटीको समय छ है, भेटीको समय हामी भेटीको कुराहरू, स्पेसल भेटीको विषयमा जान्छौँ। किन स्पेसल भेटी महत्त्वपूर्ण छन्? अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उनकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्को बाटो भएर आफ्नो देशमा फर्के। यहाँनिर एउटा ट्राजेडी, एउटा दुःखलाग्दो घटना घटेको छन् कि यहाँ तलतिर पढ्नु भने यो समयमा लगभग धेरै विद्वानहरूले भन्छन् प्रभु येशू ख्रीष्ट लगभग 2 वर्षका पुगेका थिएन भनेर पनि कति बाइबल विद्वानहरूले भन्दछन्। जब ज्योतिषीहरू पुगे उनीहरूले ती समयमा प्रभु येशू ख्रीष्ट 2 वर्षको लगभग पुगेको हुनुपर्छ भनेर भन्दछन्। किनभने तलतिर तपाईँले पढ्नु भने ज्योतिषीहरूले 16मा तब ज्योतिषीहरूले तिनीलाई छक्काएको कुरा हेरोदले थाहा पाएर र तिनी रिसाएर चुर भए। अनि ज्योतिषीहरूका बाट थाहा भएको समय अनुसार बेथलेहेममा र त्यसका इलाकाभित्र 2 वर्ष त्यसदेखि मुनिको सबै बाल बालिकाहरूलाई मार्न लागे भनेर हेरोदले आह्वान गरेका छन्। त्यो कारणले पनि कतिजनाले व्यक्तिहरूले भन्छन्, बाइबल विद्वानहरूले, प्रभु येशू ख्रीष्ट लगभग पुजारीले भेट्दाखेरि 2 वर्षको पुगेको हुनुपर्छ अथवा त्योभन्दा अलिकति कमै रूपमा उमेरको हुनुपर्छन्। अनि त्यो समयमा उनीहरूले त्यो जब प्रभु येशू ख्रीष्टलाई ती के अरे आमाको छेउमा देख्दाखेरि उनीहरूले 3टा कुराहरू चढाएका छन्। तर म आज तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टको उपस्थितिमा आज यो इम्पोर्टेन्ट होइन कि तपाईँले कसरी र कति चढाउनुहुन्छ, तर यो इम्पोर्टेन्ट हो, म चाहन्छु तपाईँले आफ्नो जीवनलाई चढाउनुहोस्। हालेलुया। तपाईँको जीवनले उद्धारको कुरा ल्याउनुपर्छ, तपाईँको जीवनमा मुक्तिको कुराहरू सन्देशहरू आउनुपर्छ। अनि त्यो कुराले तपाईँ भन्नु सक्नुहुन्छ, म आनन्दित छु, I am overjoyed with the peace of the Lord, म धेरै शान्तको कुराले म आनन्दित पूर्ण भएको छु भनेर भन्न सक्नुहुन्छ। अनि यी व्यक्तिले, यी पुजारीहरूले, त्यहाँ ज्योतिषीहरूले यो कुराहरू बताएका छन्, दिएका छन्। तर म तपाईँलाई भन्न चाहन्छु कि आज हाम्रो हृदयबाट प्रभुलाई धन्यवाद दिने भेटीहरू छन्। कारणहरू थुप्रै छन्। तपाईँ अनि मेरो जीवनमा आएका उतार चढाउहरूमा हाम्रो स्याडो पार्टहरू हुन सक्छन्, तर परमेश्वर तपाईँ अनि मलाई जहिले पनि ज्योतिमा ल्याएका छन्। किनभने यहाँ भन्दछ, तपाईँ अनि मैले पढेँ भने कि अन्धकारमा बस्नेहरूले हेर, अन्धकारमा बस्नेहरूले हेर ठुलो ज्योति देखेका छन्।
अनि आज तपाई अनि म त्यो अन्धकारभित्र बसेका मानिसहरू हौँ, त्यो अन्धकारले छोपेका मानिसहरू हुन्। ती मानिसहरूको बिचमा हामी पनि पर्थ्यौँ अनि हामी पनि पर्छौँ। तर परमेश्वरले यो योजना गर्नुभयो, उहाँले ठुलो ज्योति संसारलाई पठाइदिनु भयो अनि त्यो ज्योति ख्रिस्ट येशू हुनुहुन्छ। हालेलुया। यूहन्नाकै 1 अध्यायमा तपाई पढ्नु भने त्यो ज्योतिभित्र ज्योति मात्रै सीमित थिएनन् प्रियहरू। त्यो अन्धकारमा रहेका मानिसहरूको निम्ति ज्योति त आयो। त्यहाँनिर के अरे म तपाईँलाई यहाँ पढेर सुनाऊ। 4 अध्याय, मत्तीको पुस्तक 4 अध्यायमा जबुलून मुलुकका र नाप्तलिन मुलुकका यर्दन पार समुद्रका अन्य जातिहरू गलिल, अन्य जातिका गलिल अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया। अनि त्यो ज्योति चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यो ज्योतिको इन्हेन्समा चाहिँ तपाई अनि म पनि संसारको ज्योतिहरू हौँ। हालेलुया। अनि तपाईँ त्यो ज्योतिको केन्द्र लुकेको छ, त्यो भित्र तपाईँको प्रभु येशू ख्रिस्टको ज्योतिहरू लुकेका छन्। तर यो ज्योति यो मानिसहरूले हरेस खाएका थिए। अन्धकारमा जबुलूनका मुलुकमा, नप्तलिङहरूको मुलुकका मानिस, यर्दन पारीका समुद्रका अन्य जातिका गलिलीहरू अन्य जातिहरू थिए। तपाई नि म जस्तै व्यक्तिहरू हुन्, तर तिनीहरूले यस्तो ठुलो ज्योतिलाई देख्यो। त्यो ज्योतिको प्रकाशले गर्दा यी व्यक्तिहरू मृत्युको अन्धकार छायाबाट पनि उनीहरूले जीवनलाई पाए। यो जीवन पाउनु, उद्देश्य पाउनु एउटै मात्र कुरा थियो, त्यो चाहिँ हो प्रभु येशू ख्रिस्टको जन्मबाट। हालेलुया। प्रभु येशू ख्रिस्टको जन्मबाट यसरी भन्दछ यूहन्नाको पुस्तक 1 अध्यायमा, यसरी म पढिदिउँ र अन्त्य गरौँ कि परमेश्वरबाट पाएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थिए। उनीद्वारा सबै विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त त्यो ज्योति थिएन, तर त्यो ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेनन्। उहाँ आफै मानिसहरू कहाँ आउनुभयो, तर उहाँको आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। अनि तपाई अनि म आज परमेश्वरको सन्तान भइसकेका छौँ। अनि अलिकति मासतिर मैले छुट्याएछु कि यहाँ भन्दछ, सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएनन्। उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो भनेर यूहन्नाको पुस्तक 1 अध्यायमा भनेका छन्। त्यो भएको कारणले आउँ हाम्रो जीवनबाट, त्यो ज्योतिबाट पाएको जीवनबाट हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि धन्यवादको भेटीहरू हामी जब तपाईँले मनबाट कल्पना गर्दै, मनबाट एउटा विश्वासतामा तपाईँ जब चढाउनुहुन्छ, परमेश्वर तपाईँको हरेक कुराहरूमा उहाँले आशिष गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।